चियाका भाँडा माझ्दै थिइन्, आमा पिँढीमा बसेर चिया खाँदै थिइन्। यत्तिकैमा सन्तोष त्यो दुध लिएर पुग्छन्। अनि त्यसपछि भाउजू लाउनु यो दुध ततै हाल्नु फेरि फाट्न बेर लाग्दैन भन्दै गर्दा किन कहाँबाट लिएर आएको हो र यो दुध भनेर उनले सोधेकी थिइन्। केशरी दिदीको घरबाट फिर्ता लिएर आएको, पर्दैन भन्नुभयो त्यही भएर भन्दाखेरि ठ्याक्कै बसन्त बाहिर निस्किन्छन् र किन के भएछ र भनेर सोध्छन्। अनि त्यसपछि खै कुरा के भयो मलाई थाहा छैन, तर आजसम्म जति भयो म हिसाब गरेर दिन्छु, सित्तैमा मलाई कसैको केही चाहिँदैन भन्नुभयो दिदीले। अब बाँकी कुरा के हो तपाईँ आफै कुरा गर्नु है दाई भनेर त्यो झोला र डोल्ची त्यहाँ राखेर उनी जान्छन्। अनि त्यसपछि त आमाले त्यस कहाँ दुध कहिलेबाट लान थालेको हो र त्यही पनि सित्तैमा, मलाई त यो विषयमा केही पनि थाहा थिएन त भन्दै थिइन्। अनि बसन्तले अस्ति त्यो बिरामी भएदेखिबाट लिएर गएको थिएँ, उहीसँग कुरा गरेर लगेको हो कि के भएछ, म कुरा गर्छु केशरीसँग भन्दै थिए बसन्तले। अनि आमाले तैँले किन कुरा गर्नु पर्यो, उसैले नै ल्याउनु पर्दैन भनेपछि सकियो त, त्यही पनि सित्तैमा सधैँभरि कसले दुध दिन सक्छ भन्दै थिइन्। अनि सिर्जना चाहिँ त्यो दुधको डब्बा समातेर त्यहीँ उभिरहेकी थिइन्। बसन्तले यी सबै कुराहरू गर्दाखेरि पुर्लु पुर्लु बसन्तको मुखमा हेरिरहेकी थिइन्। अनि त्यसपछि त केशरीले हाम्रो जिन्दगीमा धेरै गुण लगाएकी छ आमा, उसलाई गाह्रो पर्दाखेरि हामीले अलिकति सरसहयोग गरेर कोही पनि सानो हुँदैन, केशरी एक्लै छे लगेर खाओस् न त भन्दै गर्दाखेरि भयो भयो त धेरै जान्ने हुनु पर्दैन, केशरीको माया मलाई पनि लाग्छ, तर यसरी सधैँभरि सित्तैमा दुध दिन सकिँदैन, जे कुरा गर्ने हो म गरौँला, त जान्ने भएर केही पनि कुरा गर्नु पर्दैन भनेर आमाले बसन्तलाई भन्छन्। अब यता फेरि सिर्जनाको बुवाको घरमा महेश अङ्कल आएका रहेछन्। सिर्जनाको बुवाले चिया पकाइवरी लिएर आउँछन्। अनि भात खाने बेलामा दाइले चिया लिएर आउनुभयो भन्दै गर्दा अब हाम्रो गाउँघरमा खाने भनेकै अब कि दही मही हो कि चिया त हो नि बाबु, के गर्नु त, चिया त खानै पर्यो नि भनेर अनि चिया खान लाग्छन्। अनि त्यसपछि साँच्चै महेश के छ सिर्जनाको घरतिरको हालखबर, सन्चै त थियो नि, ठिकै त छ नि, फोनमा त कुरा हुन्छ, तर फोनमै कुरा भए पनि आफ्नो आँखाले देखे जस्तो नहुने रहेछ, सबै ठिकै छ भनेर सोध्दै थिएँ। अनि त्यसपछि ए दाइ मैले त एउटा कुरा भुसुक्कै बिर्सिएछु, उहाँ दिदी भिनाजुले ढोकभेट फुकाउने भन्ने कुरा गर्नुभएको थियो, तपाईँसँग सल्लाह गरेर उहाँहरूलाई भनौला भनेको थिएँ, मैले त तपाईँसँग कुरा गर्नै बिर्सिँदो रहेछु भन्छन्। अनि त्यसपछि त ए हो र, यो त एकदमै राम्रो कुरा भयो नि त, त्यही ढोकभेट नफुकाएकै भएर मलाई पनि छोरीको घरमा जान एकदमै अप्ठ्यारो भएको थियो। अनि यो ढोकभेट फुकाउनु पर्ने काम त अब नाति नातिनाहरू नजन्मिँदै गर्नुपर्ने भनेर भन्थे के अरे कि कतै त्यस्तै खबर भएर सम्झी सम्झिन आत्तिनु भएको हो र भनेर उनले सोद्धाखेरि खै त्यस्तो त मलाई अलिक थाहा भएन भन्छन्। अनि बिहान सिर्जनासँग कुरा त भएको थियो, तपाईँसँग धेरै कुरा गर्नु छ बुवा भन्दै थिए, कतै यही भएर त होइन भनेर उनले सोध्दै थिए। अनि त्यसपछि खै अब के हो कसो हो त अब थाहा पाउनु होला नि पछि पछि, यस्तो हो भने त झन् एकदमै राम्रो भयो नि भनेर ती महेश अङ्कलले नि भनेका थिए। अनि ल ल बाबु ल, यस्ता यस्तै कुराका लागि त तैँले मसँग सोधिरहनु पर्दैन कि, मेरो तर्फबाट तैँ बोलिदिए नि हुन्छ, तैँले भनिदिए नि हुन्छ, कहिले गर्ने के गर्ने भनेर उहाँहरूसँग सरसल्लाह गर, म त जहिले भने पनि तयारै छु नि, उहाँहरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ। अनि त्यसपछि दाजुभाइ मिलेर तयारीतिर लागौँला, के के गर्नुपर्ने हो भन्दै गर्दा ती महेश अङ्कलले पनि हुन्छ हुन्छ दाइ, म एकचोटि दिदी भिनाजुसँग बुझ्छु कहिलेको साइज छ के छ भनेर, अनि उहाँहरूले के भन्नुहुन्छ म तपाईँलाई खबर गराउँला है त भन्छन्। यता फेरि गाउँमा त टेकेन्द्र पो आएछन्, छोरी अघि लाएर टेकेन्द्र आएका थिए। ठ्याक्कै बसन्तको बुवासँग भेट हुन्छ। अनि हुन त बाउसमानका मान्छे हो, बाउ नै मानेको थिएँ, तिम्रो त जेलबाट छुटेर आएपछि खुट्टा ढोग्नु पर्ने थियो, तर मैले जेलमा पुर्याउने मान्छेको खुट्टा मैले किन छुने भन्दै थिएँ। अनि बसन्तको बोल परेको छैन तैँले मेरो खुट्टा ढोग्नको लागि, गुण नदेख्ने बैगुनीलाई के कुरा गर्नु, तेरो लागि मैले के गरिनँ भन्दै थिएँ। अनि त्यसपछि थाहा छ तिमीले मलाई के कति गर्यौ भन्ने कुरा एक एक थाहा छ, एक एक सबैसँग बदला लिन्छु पो भन्न थाल्छन् त। अनि बसन्तका बाले पनि यत्रो समयसम्म जेलमा बसेर आएको थिए, जेलबाट निस्किएपछि त अलिकति सुध्रेला दिमाग आउला भनेको त तँ त मान्छे उस्तै रहेछस्, कमसेकम यो छोरीको लागि त अलिकति विचार पुरा, छोरीको लागि त अब कमसेकम जिम्मेवार बन्न सिक भनेर कराउँदै गर्दाखेरि मेरो छोरी हो जसरी सुकै पालौँ, तिमीलाई के मतलब, जसरी भए पनि मैले मेरो छोरीलाई पाले भयो नि भनेर ठुल्ठुला कुरा गर्दै थिए। तिम्रो दैलामा म पाइलो पनि फर्काउँदिनँ, कुनै दिन तिम्रो अगाडि भिख माग्न आउँदिनँ, के ठुला कुरा गरेका छौ भनेर कुरा गर्दै गर्दाखेरि अब जाँदा जाँदै एउटा कुरा सुन, तँ जेलमा गइसकेपछि यो नातिनीका मावलीहरू आएका थिए, आमा छैन बाउ पनि जेलमा गयो भनेर बिन्ती भाउ गरेर मेरो अगाडि हात जोड्दै थिए, यही नातिनीको मायाले र यो नातिनीको मुख हेरेर मैले हार्न नसकेर तेरो मुद्दा फिर्ता लिएको, त्यही भएर तँ जेलबाट निस्किएको होस्, धेरै ठुलो कुरा नगर भनेर बसन्तको बुवा त थर्काएर जान्छन्। अनि टेकेन्द्र पनि आफ्नो घरतिर जान्छन्। अनि यता बसन्तकी आमाले चाहिँ फलफुल काट्दै रहेछन्। फलफुल काटेर बसन्त बसन्त भनेर बसन्तले चिच्याइ चिच्याइ बोलाउँछिन्। अनि बसन्त के भयो आमा भन्दै गर्दा बुवालाई भोक लाग्यो होला त्यही भएर फलफुल काटिदिएको होला लगेर दिए भन्दै गर्दाखेरि तपाईँले काटेर ठिक्क पार्नु भएको, तपाईँ आफैले बोलाएर दिए भइहाल्यो नि, सासु बुहारीको माया बढ्छ नि त भन्दै थिए। अनि आमाले चाहिँ अब भित्र काम गर्दै होली भनेर न त तैँले मलाई सिकाउनु पर्थ्यो र।
थिइन्। अनि बसन्तले नै बोलाउँछन्। अनि सिर्जना आइसकेपछि आमाले बोलाउनु पठाउनु भएको के काम हो, आमासँगै सोध न भन्दै थिए। अनि त्यसपछि आमाले यो पनि जिस्किन्छ भन्दै तँलाई भोक लाग्यो होला, मैले यहाँ फलफुल काटिदिएकी छु, आइज खाना भन्दाखेरि सिर्जनाले मलाई भोक लागेको छैन आमा, तपाईँ खानुहोस्, जबरजस्ती बसेको व्रत भए पो भोक लाग्यो त नि, मनदेखि नै बसेको व्रतमा त भोक लाग्दो रहेनछ भन्दै थिइन्। अनि आमाले मलाई थाहा छ, मलाई थाहा छ, उमेर भइन्जेल बल बैंस भइन्जेल सबैले त्यही नै भन्ने हो नानी, तर जब उमेर घर्किँदै जान्छ, रोगले च्याप्दै जान्छ नि, तब आफ्नो शरीर आफै कमजोर हुने हो। हामी पनि तेरो बेलामा पानी पनि नखाइकन व्रत बस्थ्यौँ, तर त्यस्तो गर्न हुँदो रहेनछ। मैले त आफूले भोगेको भएर भनेको हो, फलफुल त खाना हुन्छ क्या, खानुपर्छ भनेर आमाले कर गर्दै थिइन्। यतिकैमा त बसन्तका बुवा फनफनिँदै रिसाउँदै त्यहाँ आएर बस्छन्। अनि यसरी बा रिसाएको देखेर बसन्त, सिर्जना अनि बसन्तकी आमा तिनैजना छक्क पर्दै हेर्छन्, के भयो तपाईँलाई, किन रिसाउनु भएको, कोहीसँग झगडा गरेर आउनुभयो कि क्या हो भनेर उनले सोधेकी थिइन्। त्यो टेके जेलबाट छुटेर आएको रहेछ, जेलबाट छुटेर आउनु नपाउँथे बेसरी ठुल्ठुलो कुरा पो गर्छ है, मैले मुद्दा फिर्ता नलिएको भए त्यो अझैसम्म जेलमै सडेर बस्थ्यो, अझ मसँग ठुला कुरा गर्ने भनेर बसन्तका बा त एकदमै रिसाउँछन्। अनि बसन्त पनि रिसाउँदै गाला पड्किने गरी दिनु पर्थ्यो नि त्यसरी ठुला कुरा गर्दाखेरि भनेर बसन्त पनि रिसाउँछन्। बसन्तले त्यति भनिसकेपछि अनि बाले पनि भयो भयो, तँ पनि त्योसँग जोरी खोज्ने काम नगर है, त्यो त एकदमै मूर्ख हो, महामूर्ख हो, मूर्खसँग भगवान् त डराउँछ भन्छन्, अब हामी किन नडराउने, चुप लागेर बस भन्दै थिए। अनि आमाले हाम्रो घरमा बल्ल सुख र शान्ति आउन थालेको छ, अब कोही पनि कोहीसँग झगडा गर्ने होइन है भन्दै थिइन्। अनि त्यसपछि त बसन्तले झगडा गर्ने होइन है भनेर हुन्छ र, त्यो न्यु खोज्न आयो भने के हाम्रो हातमा चाहिँ दही जमेको छ र हामीले हेरेर बस्ने भनेर बसन्त त एकदमै रिसाउँदै फनफनिँदै भित्र जान्छन्। अनि यता फेरि केशरी कतै जान लागेकी रहेछिन्, त्यही टेकेकै घरतिर जान लागेकी रहेछिन्। टेकेको छोरी पुनम त्यहीँ बाहिर बसेकी थिइन्, केशरीले देख्छिन्। अनि त्यसपछि पुनमसँग पुनम सन्चै छौ भनेर बोलेर उनी यसो जान लाग्दाखेरि टेके यसो तल आएर केशरी सन्चै छेस् भनेर सोध्छन्। अनि त्यसपछि अँ सन्चै छु, पुनमलाई पनि यतै लिएर आउनु भएको रहेछ त, अब यतै बस्ने हो भन्दै गर्दाखेरि अँ यतै बस्ने, अब घर जस्तो मामा घर कहाँ हुन्छ र भन्दै गर्दाखेरि केशरीले घर पनि घर जस्तो हुनु पर्यो नि भनेकी थिइन्। त्यही बसन्तको बाउ छोराको कारणले गर्दाखेरि भाँडिएको हो मेरो घर, अब म त यो मेरो घरलाई सुन्दर बनाउँछु भन्दै थिए। अनि त्यसपछि त अझै पनि 12 वर्ष कुकुर पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्ने चाहिँ अझै पनि तपाईँको बुद्धि आएको रहेनछ होइन। त्यही लीलाधर ठुल्बाले मुद्दा फिर्ता नलिनु भएको भए तपाईँ अहिले त्यही जेलमै सडेर बस्नुहुन्थ्यो, तर अझै पनि उनीहरूसँगै रिसिपी साँधेर बस्नका लागि लाज लाग्दैन भनेर उनले कराउँदै गर्दाखेरि ठुल्बासँग भन्दा पनि त्यो बसन्तसँग हो मेरो रिसिपी, त्योसँग त मैले बदला लिएरै छाड्छु भनेर उनले भनेका थिए। अनि त्यसपछि त अनि अझै पनि बसन्तसँग बदलाकै भाव राखेर उसँग बदला लिएरै छाड्छु भन्ने हो भने यो बचेकुचेको घर पनि जलेर खरानी होला नि भन्छन्। कमसेकम यो छोरीको भविष्यको बारेमा त सोच्नुहोस्, तपाईँलाई यो छोरीको केही पनि माया छैन, केही पनि चिन्ता छैन भनेर कराउँदै गर्दाखेरि छ, छोरीकै चिन्ता भएर भनेको हो, त्यही भएर मैले तँसँग बिहे गर्न खोजेकी थिएँ, के आउँछेस् त मेरो छोरीको आमा भएर? यदि त मेरो जिन्दगीमा आउँछेस्, मेरो छोरीको आमा भएर आउँछेस् भने म कसैसँग पनि झगडा गर्दिनँ, म सोझो भएर हिँड्छु, के आउँछेस् भनेर यसरी सोध्छन्। अनि त्यसपछि त केशरी केही जवाफ नदिकन रिसाए जस्तो गरेर त्यहाँबाट जान्छन्। यता सिर्जनाको बुवा चाहिँ कपडा सपडा धुन भनेर निकाल्दै थिए। अनि त्यसपछि ओहो सम्धि सम्धिना ढोकभेट फुकाउन आउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरू आउनुभयो भने सुत्ने बस्ने ठाउँ पनि हुँदैन। सिर्जनाका ओढ्ने ओछ्याउने पनि फोहोर भएका थिए कि क्या हो, बरु यसो धोइधाइ पारेर च्याट्ट पारेर राख्नु पर्यो, घर सफा र अनि सबै थोक ठिक्क देखेपछि त छोरी पनि खुसी हुन्छ के अरे भन्दै बुवा सिर्जनाको कोठामा गएर त्यो तन्ना सन्ना निकाल्न लागेका थिए। यतिकैमा यसो गद्दा फर्किन्छ, अनि त्यो गद्दा मुनि त तिनले त्यहाँ कागज देख्छन्, के रहेछ यो भनेर त्यो कागज निकालेर पढ्न लागेका थिए। त्यो त सम्बन्ध विच्छेदको कागज पो हुन्छ। सुरुमा त के रहेछ भन्दै आँखाले अलि नघर्रै नघर्रै बिस्तारै बिस्तारै पढ्दै थिए। पढ्दै जाँदाखेरि त उनले सबै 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 वास्तविकताहरू थाहा पाउँछन्। आखिर बसन्त र सिर्जनाको डिभोर्स भएको कुरा सिर्जनाको बुवाले आफै थाहा पाए। न गाउँलेहरूले सुनाउनु पर्यो, न सिर्जनाले सुनाउनु पर्यो, न बसन्तले नै सुनाउनु पर्यो। उनले त लिखितम प्रमाणसहित नै सबै कुराहरू थाहा पाए। ती सबै कुराहरू पढिसकेपछि त बिचरा सिर्जनाको बुवालाई त एकदमै गाह्रो भयो जस्तो हुन्छ। उनले त सोच्नै नसके जस्तो गर्छन्। उनले त सम्झनाको सम्बन्ध विच्छेद हुने कुरा गर्दै थिए, तर यहाँ त उसैको सम्बन्ध विच्छेद पो भएको रहेछ त भन्दै पढ्दै गर्छन्। त्यो सम्बन्ध विच्छेदको कागजमा सबै कुराहरू एकदमै विस्तारले लेखिएको थियो। सिर्जनाले अब उहाँ भनेका कुराहरू त अब सबै त्यो कागजमा हुने नै भयो के अरे। अब पहिला हाम्रो सम्बन्ध ठिकै थियो, पछि सासूले रुचाइनन्, श्रीमानको पनि अर्कै केटीसँग अनैतिक सम्बन्ध थियो, यस्ता यस्ती भनेर सबै सबै कुराहरू त्यहाँ लेखेको रहेछ। ती सबै कुराहरू पढिसकेपछि बिचरा सिर्जनाको बुवा त एकदमै दोधारमा पर्छन्। यो सब कहिले भयो, छोरीले मसँग यो कुरा किन लुकाई, अनि फेरि यसरी डिभोर्स भइसकेपछि ऊ अहिले त्यो घरमा किन गएकी छ, अनि फेरि ढोकभेट फुकाउने कुरा किन गरिरहेका छन्, कतै मैलाई जस्तै उता पनि यो सबै कुराहरू लुकाएर उनीहरूले यो सम्बन्ध विच्छेद गरेका त होइनन् भन्दै सिर्जनाको बुवा चाहिँ हातमा त्यही कागज लिएर एकदमै सोचमा पर्दै बाहिर आउँछन्। बिचरा छोरीको घरबार एकदमै राम्रो छ, ए ज्वाइँले माया गर्छन्, सासू ससुराले माया गर्छन् भनेर कति विधि सपना देखेका थिए। अब ढोकभेट फुकाउने कुरा गर्दै गर्दा कतै नाति नातिना हुन लागेर त यसरी छिटै ढोकभेट फुकाउने भनेका त होइनन् भनेर उनी यति खुसी भएका छन्। हेर्नुहोस् त, उनको खुसी त एक सेकेन्डको पनि भएन, भर्खरको भर्खरै उनको खुसीमा त आगै लाए झैँ भयो। बिचरा सिर्जनाको बुवा त्यसै त प्रेसरको बिमारी, झन् अब केही सोच्नै नसके जस्तो पो भयो त। अझ बाहिर आएर बसेर पनि अघि सिर्जनाले फोनमा तपाईँसँग धेरै कुरा गर्नु छ भनेको कतै यही त होइन, ऊ बेला बेलामा भन्दै नभनिकन माइत आएर धेरै दिन बस्ने गर्थे, अनि सधैँभरि माइतमा बस्नु पर्यो भने के हुन्छ भनेर पनि सोच्थे। पक्कै छोरी ज्वाइँ बीच खटपट भएर यो सबै भएको, मसँग किन छोरीले कुरा लुकाई भनेर सिर्जनाका बुवा एकदमै सोचमा पर्दै थिए। त्यही बेलामा ठ्याक्कै त्यही बाटो इन्द्रे आउँछ अनि यसो अडिएर ओहो बुढो त बाहिरै रहेछ, झन् यत्रो दिनमा यही बाटो आएको त यहीँ पो रहेछ भनेर उनी नबोलिकन सरासर जान लागेका थिए। अनि यसो पर पनि पुगेका थिए। त्यसपछि त सिर्जनाको बुवाले चाहिँ यो इन्द्रेले पहिला पनि बारम्बार भनिरहन्थ्यो, पक्कै पनि यसलाई सिर्जनाको घर परिवारको बारेमा सबै कुरा थाहा छ भन्दै इन्द्रलाई रोक्छन्। अनि त्यसपछि म बजार जान लागेको काका, मेरो फुर्सद छैन अहिले म जान्छु भन्दै गर्दा बजार अहिले जालास्, एउटा जरुरी काम पऱ्यो र छिटो आइज भनेर बोलाउँछन्। अनि त्यसपछि इन्द्रे फर्किएर गएर बसिसकेपछि तँलाई सिर्जनाको बारेमा के थाहा छ, सिर्जनाको घर परिवारको बारेमा तँलाई के के कुरा थाहा छ भनेर सोध्छन्। अनि इन्द्रले चाहिँ मतलब भन्दै गर्दाखेरि अब उसको घर परिवारसँगको सम्बन्ध, ज्वाइँसँगको सम्बन्ध, सासू ससुराले सिर्जनालाई घरबाट निकालिदिएको कुरा गर्दै थिइस् त तैँले के के थाहा छ तँलाई भन्दै गर्दा थाहा त सबै छ नि, तर तपाईँले मैले भनेको कुरा विश्वासै गर्नुहुन्न, झन् अस्ति नै म माथि तपाईँहरूले हातपात गरेदेखिबाट त मलाई यो बाटो हिँड्नै मन लागेको थिएन, आज पनि आउनै पर्ने काम भएर मात्रै म यो बाटो आएको हो। यति भनिसकेपछि त सिर्जनाको बुवाले साँचो साँचो कुरा भन्न, तँलाई कसैले पनि केही पनि गर्दैन, मैले केही पनि गर्दिनँ, डराउनु पर्दैन भन्दै गर्दा मैले तपाईँलाई अस्ति नै सबै साँचो कुराहरू भनेको हो काका, तपाईँले मेरो कुरा विश्वासै गर्नु भएन। अझ सिर्जनाले पनि वास्तविकता लुकाउन खोजेकी छ, सिर्जनाले नै वास्तविकता लुकाउन खोजेर बसन्त र महेशले पनि उसको कुरामा साथ दिएका हुन्। सिर्जनाले त्यो घरमा एकदमै धेरै दुःख पाएकी छ काका, उसलाई त्यो घरमा कसैले पनि राम्रो व्यवहार गर्दैनन्, यदि मैले ढाँटेको रहेछु भने भर्खरै म अहिले यहीँ मरिजाउँ भन्दै गर्दाखेरि नचाहिने कुरा गर्छ। सिर्जनाले उनीहरूको साथ किन दिन्छ र, किन उसले यो सबै कुराहरू लुकाउँछ भन् त मलाई भन्दै गर्दाखेरि किनकि तपाईँको मन दुख्छ भनेर अनि फेरि समाजमा तपाईँको इज्जत जान्छ भनेर उसले यो सबै कुराहरू सहेर बसेकी हो। तपाईँ प्रेसरको रोगी हुनुहुन्छ, यो सबै कुराहरू थाहा पाउँदा कतै ढलिहाल्नु भयो भने फेरि उसको के हुन्छ भनेर नै उसले यो सबै लुकाएकी हो काका। सिर्जनाले त्यो घरमा एकदमै दुःख पाएकी छ, नर्क हो त्यो घर सिर्जनाका लागि भनेर इन्द्रले सबै कुराहरू सुनाउँछन्। सिर्जनाको सासूले सिर्जनालाई घरबाट निकालिसकेकी थिए, निकालिसकेको मान्छेलाई फेरि बोलाएर माया गरेको नाटक किन गरेका हुन् भन्ने कुरा पनि मलाई राम्ररी थाहा छ भनेर इन्द्रले भन्दै गर्दा सिर्जनाको बुवाले किन भनेर सोधेका थिए। अनि यता तपाईँको सम्पत्ति खाने कोही पनि छैन भनेर उनीहरूले सिर्जनालाई माया गरेको नाटक गरेका हुन्, तपाईँको सम्पत्ति अब सबै सिर्जनाको भन्ने कुरा थाहा पाएर नै उनीहरूले यो सबै गरेका हुन् भनेपछि त सिर्जनाको बुवाले ए त्यही भएर पो डिभोर्स भइसकेपछि पनि सिर्जनालाई उहाँ बोलाएका रहेछन्, यो सबै गरेका रहेछन् भन्दाखेरि त इन्द्रले कहिले भयो डिभोर्स, उनीहरूको डिभोर्स भएर भनेर सोध्छन्। अनि त्यसपछि त सिर्जनाका बुवाले त्यो कागज देखाएका थिए। अनि इन्द्रले त एकदमै ध्यानसित त्यो कागज पढ्न थाल्छन्। पुरै कागज पढिसकेपछि त हो पक्कै पनि त्यही हो, अब यो सारा सम्पत्ति सिर्जनाकै हुने भइसकेपछि सम्पत्ति हडप्न पाउँछौँ भनेर नै उनीहरूले यो नाटक गरेका हुन् काका, तपाईँले अब कसैको कुरा पनि नसुन्नुहोस्, तपाईँसँग यस्तो प्रमाण छ, त्यो महेशले नै तपाईँको छोरीको जिन्दगी बर्बाद पारेको हो, सिर्जनाको जिन्दगी बर्बाद पार्नुमा त्यो महेशको पनि हात छ। अहिले तपाईँ त्यसको घरमा जानुभयो भने पनि फकाइ फुलाइ गरेर अनेक बहाना गर्न खोज्ला, तर त्यसको कुरा नसुन्नु। अनि उहाँ सिर्जनाले पनि उनीहरूको अगाडि तपाईँसँग झुटो कुराहरू बोल्न खोज्ने, तर सिर्जनाको कुरा पनि विश्वास नगर्नु काका, सिर्जना त्यो घरमा मरिमरि बसेकी छ भनेर अहिले जाउँ काका, हिँड्नुहोस् काका भनेर लाएर इन्द्रले त सिर्जनाको बुवालाई सन्काउँछन्। सिर्जनाको बुवा पनि चापी चापी लाएर अनि उतै त्यही महेश अङ्कलको घरतिर जान्छन्। दुईटा कसिएर गएका थिए। जाँदै गर्दाखेरि इन्द्रले पछाडिबाट च्याप्पै महेश अङ्कललाई समातेर तँलाई पाता कि अर्काको छोरीको जिन्दगी बर्बाद गर्ने होइन, सिर्जनाको सम्पत्ति खानका लागि तैँले आफूले कति हिस्सा पाउँछु भन्ने सोचेको छस् भनेर अनि तिनलाई गाली गर्दाखेरि त के नचाहिने कुरा गरेको हँ, नचाहिने कुरा गर्छस् भनेर इन्द्रसँग महेश अङ्कल लड्न जाँदाखेरि नचाहिने कुरा यसले होइन तैँले गर्दैछस् भनेर सिर्जनाको बुवाले उल्टै कराउँछन्। के भन्नुभएको दाइ, के कुरा गर्नुभएको, यस्ता पातकीको कुरा सुनेर तपाईँ मसँग झगडा गर्न आउनु भएको भनेर महेश अङ्कल रिसाउँदाखेरि इन्द्रले त पातकी म होइन, पातकी त तँ होस्, अर्काको छोरीको जिन्दगी बर्बाद गर्ने अनि अर्कालाई धोका दिने मान्छेलाई नै पातकी भन्छन् भनेर बेसरी कराउँछन्। मैले तेरो विश्वासमा नै केही सोध्दै नसोधी, केही खोज्दै नखोजी मेरो छोरीलाई अन्माएर पठाएको थिएँ, तर त त अधर्मी पापी रहेछस्, तैँले मेरो छोरीको जिन्दगी बर्बाद गरिदिस् भनेर सिर्जनाको बुवा त त्यसरी रिसाउँछन्। तर महेश अङ्कलले मैले केही पनि गरेको छैन दाइ, त्यस्तो केही पनि भएको छैन, तपाईँ आफै गएर हेर्नु, सिर्जना एकदमै खुसी छ भन्छन्। अनि इन्द्र रिसाउँदै धेरै झुटो कुरा गर्न नखोज, तेरी दिदीले घरबाट सिर्जनालाई निकालेको मैले नै देखेको, सिर्जनालाई कहिल्यै पनि त्यो घरमा राम्रो व्यवहार गरेका थिएनन्, सिर्जना एकदमै दुःख र कष्ट सहेर त्यो घरमा बसेकी थिए भनेर उनले भन्दै थिए। ऊ बेलामा मैले साँचो कुराहरू भन्दाखेरि मेरो साँचो कुरालाई झुटो बनाएर उल्लु बनाउने त पनि होस्, यसमा त पनि मिलेको छस्, ला यो कागज एकदमै राम्ररी पढ, यो कागजमा सबै कुराहरू लेखिएको छ, सिर्जना र बसन्तको डिभोर्स भइसकेको रहेछ भनेर उनले त्यो कागज दिएपछि महेश अङ्कलले त्यो कागज पढ्न थाल्छन्। अनि त्यसपछि त अब उनको पनि मुखैमा बिर्गो लागेको अरे। अब अहिलेसम्म त सिर्जनाको बुवासँग वास्तविक कुराहरू लुकाएका थिए, यता त्यता यता त्यताबाट सबै कुराहरू मिलाउँदै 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 आएका थिए। अब हुन त बसन्त र सिर्जना अहिले नजिक भएर उनीहरू मिलापत्र गर्ने कुरा पनि गर्दैछन्, तर हेर्नुहोस् त लास्टमा आएर सबै भण्डाफोर भयो। उनीहरूले त मसँग सबै कुराहरू लुकाए, तै र तैँले मसँग किन यो सबै कुरा लुकाइस? यहाँसम्म आइपुग्दाखेरि मेरो छोरीले कति के के सहेर बसेकी रहेछ, मेरो छोरीको जिन्दगी बर्बाद पार्ने कसैलाई पनि मैले बाँकी छोड्दिनँ भनेर सिर्जनाको बुवा रिसाएपछि महेश अङ्कलले मबाट गल्ती भयो दाइ, उनीहरूले मबाट पनि यो कुरा लुकाएका थिए, मलाई पनि अस्ति भर्खर मात्रै थाहा भएको, तर मैले बिस्तारै सबै कुराहरू मिलाइसकेको छु। अब सिर्जना र बसन्त पनि एकदमै नजिक भइसकेका छन्, त्यो घरमा सबैजनाले सिर्जनालाई माया गर्न थालेका छन्, भान्जाले पनि सिर्जनालाई एकदमै धेरै माया गर्छिन् भन्दै गर्दाखेरि नाटक हो यो सबै नाटक। यदि बसन्तले सिर्जनालाई माया गर्थ्यो भने रक्सी खाएर राति राति त्यो केसरीसँग सुत्न किन जान्थ्यो भन्छन्। अनि त्यसपछि त बसन्तको बुवा त एकदमै रिसाएर तेरी दिदीले मेरो छोरीलाई घरबाट निकालेकी हो कि होइन भनेर सोध्छन्। अनि त्यसपछि महेश अङ्कलले कुरा मिलाउने खोज्दा हो कि होइन भनेर फेरि सोधेपछि हो भन्छन्। अनि बसन्तको अर्कै केटीसँग अनैतिक सम्बन्ध भएका कारणले गर्दा सिर्जनाले दुःख पाएकी हो कि होइन भन्छन्। हो भनेर जे जे सोधे नि हो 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 भनिसकेपछि अब मैले कसैलाई पनि बाँकी छोड्दिनँ भनेर इन्द्र यसलाई समातेर लिएर हिँड भन्छन्। अनि इन्द्रले पनि घिच्याउँदै र लछार र पछार पार्दै महेश अङ्कललाई लिएर जान्छन्। अनि उहाँ पुगिसकेपछि अनि ल बोला भनेर लाउँछन्। अनि त्यसपछि त महेश अङ्कलले बोलाउनै सकेका थिएनन्। त्यसपछि त सिर्जनाको बुवा रिसाउँदै सिर्जना सिर्जना भनेर चिच्याउन थाल्छन्। माथिबाट बसन्तको बुवाले यसो हेरेका थिए, ए सन्देज्यूहरू पो आउनुभएछ, ल पख्नु है म तलै आउँछु भन्छन्। यतिकैमा सिर्जना तलबाट दौडिँदै आइपुग्छिन् बाहिर, बसन्त पनि पछि पछि आउँछन्, बा आमा सबै आइपुग्छन्। अनि बसन्तले नमस्कार बुवा भन्दै थिए, बसन्तको नमस्कारको जवाफै नदिकन सिर्जना त घर हिँड भनेर बुवा रिसाउँछन्। बुवा रिसाएको देखेपछि बसन्त र सिर्जना चाहिँ छक्क परिसकेका थिए। अनि बा आमा दुइटै बाहिर निस्केर सम्धिज्यू नमस्कार भन्छन् र उहाँ हाम्रो सम्धि सिर्जनाको बुवा भनेर बुढीलाई चिनाइसकेपछि सम्धिज्यू नमस्कार भनेर निचिक्क दाँत देखाएर नमस्कार गरेकी थिइन्। सिर्जनाको बुवा परक्क मुन्टो बटार्दै नमस्कार भन्छन्। अनि अब सम्धिले यस्तो रियाक्ट गरेपछि अब बुढाबुढीको अनुहार पनि अलिकति खिस्रिक्क भयो। अनि त्यसपछि त ए मैले पनि सम्धिज्यूसँग भेटघाट गर्ने कुरा गर्दै थिएँ, कुरा मात्रै गरेको थिएँ, उसले त लिएरै आएछ, हुन त अब शुभ कार्यमा किन ढिला गर्ने, यतै बसौँ न सम्धिज्यू भन्दाखेरि माफ गर्नु होला म कसैको पनि सम्धि होइन भन्छन्। के भन्नुभएको सम्धिज्यू यस्तो भनेर बसन्तका बुवाले भन्दै गर्दाखेरि मैले मेरो छोरीलाई यस्तो नर्क जस्तो घरमा दिएको होइन, मैले मेरो छोरीलाई त खुसी होस् सुखी होस् भनेर दिएको थिएँ, तर तपाईँहरूले मेरो विश्वासमाथि घात गर्नुभयो, मेरो यति सोझी छोरीलाई लडाइँ फकाइ गरेर डिभोर्ससम्म पनि गर्न भ्याइसक्नु भएछ होइन, मलाई त केही थाहै छैन भनेर बसन्तको बुवा जङ्गिएका थिए। अनि बसन्तले बुवा डिभोर्स त हाम्रो आलो काँचो बुद्धिले गर्दाखेरि भएको हो, तर उहाँहरूको यसमा केही पनि गल्ती छैन, उल्टै उहाँहरूले त हामीलाई मिलाउन खोज्दै हुनुहुन्छ, सिर्जना र मैले पनि केही दिनमा मिलापत्र गर्दैछौँ भन्दै गर्दाखेरि चाहिँ इन्द्रले किन गर्ने मिलापत्र, ताकि सिर्जनाको माइतीको सम्पत्ति खान पाउँछु भनेर भन्दै गर्दाखेरि बसन्तले के अरे मलाई किन चाहियो उसको सम्पत्ति, मलाई मेरै आफ्नै सम्पत्तिको त केही मतलब छैन भने मलाई उसको सम्पत्ति चाहिन्छ भन्दै गर्दाखेरि त्यसो भए तँलाई सम्पत्तिको मतलब थिएन भने सिर्जनासँग डिभोर्स गर्दाखेरि तैँले कति सम्पत्ति दिस् त, एक रुपियाँ पनि नदिकन डिभोर्स गर्नेले अझ सम्पत्तिको धाका लगाउने भनेर इन्द्र जोडको तोड भएको थियो। अनि सिर्जनाले चुप लाग्नुहोस् तपाईँ, मलाई कसैले पनि ललाइ फकाइ गर्नु पर्दैन, म सानी बच्ची होइन, अनि फेरि म आफै आफ्नो खुट्टामा उभिन सक्षम छु त मलाई किन चाहियो कसैको सम्पत्ति, म आफैले नै 1 रुपियाँ दिनु पर्दैन, 1 रुपियाँ लिँदिनँ भनेर त्यो पेपरमा साइन गरेकी हुँ भन्छन्। त अझै पनि यिनीहरूकै पक्षमा किन बोल्दैछस् छोरी, यिनीहरू त दया माया नभएका राक्षस रहेछन्। हुन त मैले यो घरको बारेमा राम्ररी बुझ्दै नबुझिकन तँलाई यो घरमा दिएर ठुलो गल्ती गरेछु, तर अब एक सेकेन्ड पनि यो घरमा नबस, खुरुक्क हिँड भन्न थाल्छन्। बुवाले यस्तो कुरा गर्दाखेरि बसन्त र सिर्जना दुवैको अनुहार एकदमै अँधेरो थियो। झन् सिर्जना त रुनै लागेकी थिइन्। तँलाई तेरो माइतीको घरको ढोका सधैँका लागि खुल्ला छ भनिसकेपछि होइन बुवा, एकचोटि त्यो आँगनबाट अन्मिएर आइसकेपछि माइती जाने भनेको कहिलेकाहीँ हो, अब जिन्दगी जाने घर त यही नै हो, म यही घरमा बस्नुपर्छ भनेर सिर्जनाले भन्दै थिइन्। अनि त्यसपछि त के आधारले बसेछ, अब तेरो डिभोर्स भइसकेपछि के सम्बन्ध छ यो मान्छेसँग भनेर बुवाले सोध्दै गर्दाखेरि पहिला जे जस्तो भए पनि अहिले उहाँहरू सबैजनाले मलाई माया गर्न थाल्नु भएको छ, यो नै मेरो घर हो भन्दै गर्दाखेरि इन्द्रले त तिमी किन कुरा बुझ्दिनौ सिर्जना, यो सबै तिम्रो सम्पत्ति खानका लागि यिनीहरूले नाटक गरेका हुन्, तिम्रो माइतीको सम्पत्ति खाने कोही पनि छैन भनेर डिभोर्स भइसकेपछि पनि तिमीलाई यहाँ ललाइ फकाइ गरेर लिएर आएर माया गरेको नाटक गरेका हुन् भन्न थाल्छन्। जुन दिन तिम्रो सारा सम्पत्ति यिनीहरूले आफ्नो हात पार्छन् नि त्यसपछि फेरि तिमीलाई यो घरबाट निकाल्छन्, अझ यसैले लगाइदिएको पोते गलामा झुन्डाएर बसेकी छौ भनेर त फाल्दै यो सब भनेर इन्द्रले त सिर्जनाले लगाइराखेको पोते लाछेर लुछ पारेर भुइँमा फालिदिएका थिए। सिर्जना त बेसरी रिसाएर इन्द्रको गालामा कसरी एक थप्पड हानेर धकालिदिन्छन्। अनि त्यसपछि त बसन्त पनि रिसाएर सिर्जनालाई छुने आँट कसरी गरिस् भनेर इन्द्रलाई पिट्न जाँदै थिए। त्यसपछि त सिर्जनाको बुवाले छुट्याउन थाल्छन्। के सम्बन्ध छ तपाईँको सिर्जनासँग? मेरो छोरीलाई कसले छोयो कसले छोएन भनेर चासो राख्ने मैले हो, तपाईँले होइन भनेर त ठिक गर्यो इन्द्रले। मेरो छोरीको गलामा त्यो जबरजस्तीको पासो झुन्ड्याउनु परेको छैन, जब नाता नै सम्बन्ध छैन भने त्यो मान्छेले लगाइदिएको त्यो पासो गलामा झुन्डिएर मर्नु बाँच्नु किन बनाउने, अब मेरो छोरी यो घरमा एक मिनट पनि बस्दिन भन्न थाल्छन्। तर यो सबै कुराहरू गरिरहँदा नि सिर्जनाले बुवा बिन्ती छ, छोरीको बल्ल तल्ल बस्न लागेको संसार नउजाडिदिनुहोस्, मलाई यही घरमा बस्नु दिनुहोस्, म यही घरमा खुसी छु भन्दै गर्दा सिर्जनाको बुवाले छोरी तैँले किन कुरा बुझिरहेकी छैनस्, किन तँ यिनीहरूको झुटो मायामा फसेकी छस्, यो सबै नाटक हो, नत्र एकाएक तँलाई यसरी माया कसरी गर्न थाले, त्यस्तो घृणा गरेर घरबाट निकालिदिएका मान्छेले माया गर्नु भनेको सबै स्वार्थका लागि हो, तेरो सम्पत्ति हात पार्नको लागि हो, तँ अब यो घरमा एकछिन पनि बस्दिनस्, खुरुक्क मसँग हिँड, बाउले भनेको कुरा तैँले किन मानेकी छैनस्, पछि तैँले ठुलो दुःख पाउँछस् छोरी, खुरुक्क हिँड भन्न थाल्छन्। अनि अझ बसन्तको बुवाले पनि के कुरा गर्नुभएको सम्झिज्यू, हामीले तपाईँसँग कहिले सम्पत्तिको कुरा गऱ्यौँ, हामीले त बिहेमा पनि दाइजो पर्दैन भनेर बिना दाइजो बिहे गरेको होइन भन्दै गर्दाखेरि त त्यही त आँखामा छारो हाल्ने काम भयो नि, आफ्नो छोराको अर्कैसँग चक्कर रहेछ र त हतार हतारले त्यसरी बिहे गर्नु भएको रहेछ, त्यो वास्तविकताहरू त बल्ल त मेरा आँखा खुल्यो भनेर हिँड जाउँ इन्द्र भन्छन् र सिर्जनालाई पनि हातमा च्याप्पै समातेर जबरजस्ती तान्दै तान्दै लिएर जान्छन्। यसरी सिर्जनालाई सिर्जनाको बुवाले लिएर गएपछि बिचरा बसन्त एकदमै निशब्द हुन्छन्। महेश अङ्कल पनि के भन्ने के नभन्ने, उनी पनि एकदमै निशब्द मूर्ति झैँ भएर उनी पनि त्यहीँ उभिएर हेरिरहेका थिए। झन् बसन्तका बाबामा त केही बोल्ने कुरै भएन। सिर्जना नचाहँदा नचाहँदै पनि बुवाको जबरजस्तीले गर्दा रुँदै त्यो घरको आँगन काटेर जान बाध्य भएकी छन्। के अब सिर्जना र बसन्तको सम्बन्ध यत्तिकै सकिने हो त? उनीहरूले त एकअर्कालाई माया गरेका छन्, अब जिन्दगीभर सँगै रहने है त, हिजोको दिनमा जे भयो भयो, अब हामीले त्यो गल्ती दोहोऱ्याउने होइन भनेर यति सबै भएको थियो। यति धेरै खुसी थिए उनीहरू साथमा, तर अब अहिले बुवाले वास्तविकता थाहा पाउनाले सिर्जना र बसन्तको जिन्दगी फेरि कायापलट हुन्छ कि जस्तो लाग्न थाल्यो है। तर अब जे भयो भयो, सिर्जनाको बुवाले पनि कुरा बुझ्नुपर्छ। सिर्जना र बसन्त नजिक हुन थालेको कुराहरू थाहा पाएर अब उनीहरूलाई एक गराउनुपर्छ। सिर्जना र बसन्त कुनै पनि हालतमा छुट्नु हुँदैन भन्ने को कोलाई लाग्छ त? यदि अब सिर्जना र बसन्त सधैँका लागि छुट्यो भने के केशरी फेरि बसन्तको जिन्दगीमा आउने हुन् त? हेर त बसन्तको जिन्दगी त न यता न उताको भने जस्तो भयो त। कहिले केशरी छिन् त सिर्जना छैनन्, कहिले सिर्जना छिन् त केशरी छैनन्। अब हुन त दुवैजना सँगै हुने कुरो त हुँदै भएन, तर पनि बसन्तको जिन्दगीमा एउटा निश्चित निर्णय भन्ने कुरा हुँदै भएको छैन। बसन्तको जिन्दगी एकदमै बगेको पानी जस्तै भएको छ। के अब बसन्तको जिन्दगी पनि यत्तिकै हो त? तिनजना तिनतिर छरिएर अनि पीडामाथि पीडा थपिएर बस्ने नै हुन् त? के लाग्छ तपाईँलाई, बसन्तको जिन्दगी कोसँग खुसी र कोसँग सुखी हुन्छ होला? उनले सिर्जनालाई नै रोज्दा ठिक हुन्छ होला कि केशरीसँग नयाँ जिन्दगीको सुरुवात गर्दा ठिक हुन्छ होला त? आफ्नो विचार फटाफट कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नछुटाउनु होला।